अब मिलन चाेक आउनुहुन्छ है।
उता हेर्नुहोस् त, उता देखाउनु।
मिलन चाेक, अब मिलन चाेक है।
र यसको यो हामीले अहिले चाहिँ बेसिकली ट्राफिक चाेक, कालिका चाेक र मिलन चाेकमा तीन ठाउँमा जडान गरेका छौँ। अहिले चाहिँ यो तिनै ठाउँको केसमा चाहिँ अलिकति एडभान्स फिचर भनेको यसको बेसिकली अहिले बाई डिफल्टमा चाहिँ MS1 major स्ट्रिटको लागि चाहिँ हामीले डिफल्टमा 50-50 सेकेन्ड टाइम सेट गरेका छौँ। क्रस स्ट्रिटको लागि चाहिँ 20-20 सेकेन्ड सेट गरेका छौँ। र यसको टाइमिङमा चाहिँ ग्रिन टाइमर र रेड टाइमर बोथ चाहिँ काउन्टडाउन छ। काउन्टडाउन टाइमर चाहिँ बोथ सिस्टम चाहिँ काउन्टेबल सिस्टममा छ। र रिमाइन्डर कुराहरू चाहिँ हामीले कन्ट्रोल रुमबाट, ट्राफिक कन्ट्रोल रुमबाटै यसलाई चाहिँ बेसिकली मोनिटाइज गर्न सकिन्छ। हस् हस्, thank you.
अथवा सवारी साधनहरूलाई बाटो क्रस गर्ने क्रममा अथवा अटो रिक्साहरूलाई चाहिँ बाटो क्रस गर्ने क्रममा एकदमै सहजता पैदा गर्नेछ। र अर्को कुरो भनेको ट्राफिक प्रहरीहरूलाई पनि यो सवारी साधन व्यवस्थापन गर्ने सम्बन्धमा एकदमै सजिलो हुनेछ। किनभने एउटा चोकमा हामी एकजना ट्राफिक प्रहरीलाई खटाउँदाखेरि उसले चारवटा दिशातर्फको सवारी साधनहरूलाई हम्मे हम्मे पर्थ्यो भने अब यो ट्राफिक लाइट भइसकेपछि यसले चाहिँ सबै दिशाका तर्फबाट आउने सवारी साधनहरूलाई ट्राफिक सङ्केतको तर्फबाट चाहिँ जान, रोक्न र पैदल यात्रीहरूलाई चाहिँ बाटो काट्नको लागि यसले के गर्छ, दिशानिर्देश गर्छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने सम्भावित सवारी दुर्घटनालाई पनि यसले के गर्छ, न्यूनीकरण गर्छ भने अर्को कुरो सडक सभ्यताको पनि विकास गर्छ। र एउटा यो बुटवल उपमहानगरपालिकालाई चाहिँ प्रविधि मैत्री बनाउन पनि यसले के गर्छ, सहयोग गर्छ। र अझ मेयर साहबबाट चाहिँ मेरो कार्यकालमै, छोटो कार्यकालमै यो चाहिँ अझ पनि यो ANPR क्यामेराहरू जडान भएर भोलि सवारी दुर्घटनाबाट चाहिँ अङ्गभङ्ग भएका अथवा ज्यान गुमाएका घाइते तथा पीडितहरूको क्षतिपूर्ति र उपचार खर्चको लागि पनि हिट एन्ड रन अथवा दुर्घटना पश्चात सवारी साधनहरू नभागोस् र पत्ता लगाओस् भन्ने हिसाबले ANPR camera जस्तै अटोमेटिक नम्बर प्लेट रिडिङ क्यामेराहरू भइदिएको खण्डमा चाहिँ यसले के गर्न सक्छ भने अपराध अनुसन्धानमा यसले सहयोग पुर्याउन सक्छ, घाइते तथा मृतकहरूको आफन्तहरूले क्षतिपूर्ति समयमा पाउन सक्छ भन्ने एउटा आशाका साथ मैले विश्वास लिएको छु।